हो नि।
हुन्छ, नमस्कार। म शिवलाल भुर्तेल, म भरतपुर महानगरपालिका वडा नम्बर 27 निवासी र सामाजिक क्षेत्रमा म यो मेघौली साना सहरी खानेपानी तथा सरसफाइ उपभोक्ता संस्थाको अध्यक्ष र आफ्नो व्यक्तिगत व्यवसायमा म एउटा भर्खर मात्रै सुरु गरेर एउटा भैँसी पालन पनि सुरु गरेको छु। र यहाँले प्रश्न गरे अनुसार जुन गोलाघाटको नारायणीको पुलको सन्दर्भमा जति पनि मैले बुझेको अनुसार के छ भने त्यति बेला नेपाल सरकारले तत्कालीन रमन कन्स्ट्रक्सनलाई तत्कालीन अवस्थामा प्रक्रिया पुरा गरी ठेक्कापट्टा समेत गरेर हामीले देख्दाखेरि त्यहाँ सोइल टेस्ट लगायत स्टाफ रुमहरूको बारेमा, ढुङ्गा गिटी जम्मा गर्ने बारेमा यी सबै काम गर्दा 36-37 लाख बराबरको रकम लगानी पनि भयो र त्यसपछि पनि कन्ट्र्याक्टरले नेपाल सरकारसँग फेरि पनि मैले काम गर्न पाइनँ, मेरो क्षतिपूर्ति चाहिन्छ भनेर क्लेम गरेको अवस्था भन्ने पनि बुझिन्छ। तर हामीलाई चाहिँ के लाग्छ भने एउटा राज्यले गरेको कामको बारेमा त्यस पछाडि जुन राष्ट्रिय निकुञ्जको कारणले स्थगित गयो भन्ने बुझिन्छ। हुन त हामी सर्वसाधारण नागरिकले के बुझ्न सक्छौँ, तैपनि मलाई के लाग्छ भने नेपाल सरकारले वास्तवमा त्यो काम प्रक्रिया पुरा नहुँदै हो भने के कति कारणले गर्यो, प्रक्रिया पुरा भइसकेको हो भने के कति कारणले स्थगित भयो। मलाई लाग्छ त्यति बेलाको सरकारलाई नेपाली नागरिक कसैले मुद्दा ल्यायो भनेदेखि सरकार हार्थ्यो, किनकि त्यो हाम्रो पैसा हो, नेपाली नागरिकको पैसा हो। प्रक्रिया पुरा नहुँदै थियो भने सुरु नगर्नु पर्थ्यो, गरिसकेपछि 36-37 लाख बराबर ठुलो पैसा हो, त्यो लगानी भयो, फेरि पुल स्थगित भयो। त्यति बेला मेघौलीवासी मात्र होइन, समग्र पश्चिम चितवनवासी असाध्यै खुसी थियौँ हामी, किनभनेदेखि एउटा चाहिँ निकास नभएको ठाउँ, जब निकास हुँदैन त्यो ठाउँमा विकास हुँदैन भन्ने बुझेका हामी। त्यसले गर्दाखेरि अब पुल बन्छ, कमसेकम यहाँ निकास हुन्छ र मेघौलीवासी लगायत पश्चिम चितवन समग्र यो देशलाई नै एउटा चाहिँ मुख्य नाकाको रूपमा यो स्थापित हुन्छ भन्ने लागेको थियो। पछाडि एकाएक यो स्थगित भयो, यसमा दुखित छौँ हामी। यो हुन हुँदैन थियो। बरु के छ भने त्यसमै अनुपयुक्त छ भने एकाधिक किलोमिटर तलमाथि कहाँ के गर्नु छ त्यसलाई गरेर यसलाई गर्नु पनि जरुरी थियो, त्यो भएन। यसर्थ समग्र मेघौलीवासी, पश्चिम चितवनवासी यो कुरामा दुखित छौँ। नन टेक्निसियन हामी चाहिँ गैर प्राविधिक मान्छेले सबै कुरा यसै त भन्न अनुपयुक्त हुन्छ। मलाई चाहिँ के लाग्छ भने कमसेकम गोलाघाटै चाहिँ कुनै न कुनै कारणले अप्ठ्यारो वा असम्भव वा कुनै न कुनै कारणले बाधा व्यवधान पुग्ने ठाउँ छ भने त्यसको 1-2 किलोमिटर वरपर उपयुक्त ठाउँमा वन्यजन्तुलाई असर नगर्ने, राष्ट्रिय निकुञ्ज क्षति नपुर्याउने खालको एउटा चाहिँ उपयुक्त ठाउँ छनौट गरिकन यो क्षेत्रबाट पुल बन्नुपर्छ भन्ने मेरो मान्यता छ।
जस्तै यदि त्यो खर्च भइसक्यो होइन, त्यो नेपाल सरकारले क्षतिपूर्ति ल्याउनुपर्छ फिर्ता यदि नहुने हो भने?
हजुर, होइन, मेरो भनाइ नेपाल सरकारले ल्याउनुपर्छ भने तत्कालीन कार्यकारी प्रमुख जो थियो नि उनले त्यो जिम्मा लिनुपर्छ। मलाई के लाग्छ भने नेपाली पैसा, त्यो पैसा हामी सरकारको भन्छौँ, जसको भन्छौँ, त हामी नेपालीको रगतको पैसा हो त्यो। त्यो पैसालाई त्यसरी दुरुपयोग गर्नु हुँदैन थियो। मेरो मात्रै भनाइ के हो भने यदि प्रक्रिया पुरा भएको थिएन भने प्रक्रिया पुरा नभइकन किन ठेक्कापट्टा गरेको, यदि प्रक्रिया पुरा भइसकेको थियो भने किन त्यो स्थगित गरेको? मैले यसमा थोरै सन्दर्भ जोड्न चाहन्छु। हिजो यस्तै अवस्था थियो, माडीवासीले म सानैमा मैले बुझ्दा जान्दाखेरि पनि विशेष गरिकन भदौतिरको तिजताका धेरै चेलीबेटीहरू ज्यान गुमाउनु पर्ने अवस्था थियो। जति बेला रापतीमा पुल थिएन त्यति बेलासम्म, त्यति बेला तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले वास्तवमा जबरजस्ती रूपमा चाहिँ राष्ट्रिय निकुञ्जको कुरालाई विमतल गरिकन जुन सुरु गर्नुभयो, त्यसै कारणले गर्दा रापतीमा पुल बन्यो। रापतीमा पुल बनिसकेपछि रेउमा पनि पुल बन्यो अनि कमसेकम माडीवासीलाई चाहिँ एउटा सुविधाको अवस्था सिर्जना भयो। मेरो भनाइ यो होइन कि राष्ट्रिय निकुञ्ज वन वन्यजन्तुलाई चाहिँ क्षति पुग्ने गरी गर्नुपर्छ, होइन, उनीहरूले पनि क्षतिपूर्ति गर्नु हुँदैन, उनको नि बाँच्न पनि अधिकार छ, हामी मानवको जतिको छ त्यत्तिकै अधिकार तिनको पनि छ। तर मात्रै कुरा के भने तिनलाई तेर्स्याएर तिनलाई माध्यम बनाएर खालि पनि यो विकासकै कुरा अवरोध गर्यो भने भोलि यस क्षेत्रका मान्छेको, यस क्षेत्रका जनताको मानसिकता कस्तो हुन्छ, राष्ट्रिय निकुञ्ज वन र वन्यजन्तुप्रति नकारात्मक पर्न सक्छ, त्यो भनेको हाम्रो लागि नोक्सानीपूर्ण कुरा हो। त्यसै कारणले गर्दा म त के भन्छु भने वन र वन्यजन्तुलाई संरक्षण गर्ने किसिमले अध्ययन गरेर एउटा चाहिँ दीर्घकालीन सोच बनाएर यो क्षेत्रमा कहीँ न कहीँबाट पुल बनाएर निकास चाहिँ हुनैपर्छ भन्ने मेरो माग छ।
मेरो नाम हरिचन्द्र महतो, मेघौली पर्यटन विकास समितिको अध्यक्ष। अब यहाँ मुख्य चाहिँ गोलाघाटको पुल विगत चाहिँ बन्ने भनेर सबै कुरो चाहिँ जाँचपास भइसकेर अब ठेक्कापट्टा भएर काम सुचारू भइसकेको थियो र पछि फेरि पनि विभिन्न कारणले रोकिन गयो। रोकिँदाखेरि यहाँका जनताहरूलाई ठुलो मार परेको छ। यहाँ सायद पुल बनिदिएको भए यहाँका जनताहरूको भविष्य पनि राम्रो हुने थियो र यहाँ पुल रोकिँदा यहाँ चाहिँ मुख्य चाहिँ पर्यटनहरू चाहिँ पर्यटकहरू लुम्बिनीबाट आउनलाई, चितवन आउनलाई धेरै नजिक हुन्थ्यो। करिब 1 घन्टामा 1.5 घन्टामा चितवन आइपुग्न सक्थ्यो भने पुल चाहिँ माथि सर्दा के अरे पुल नबन्दाखेरि यहाँको विकास नै ठप्प भएको छ र पुल भइदिएको भए यहाँ सबै कुरोको विकास हुने थियो। पुल रोकिनाले अब बाधा त यहाँ धेरै नै बाधा पुगिराखेको छ। यो पुल अब कुनै हालतले बन्नुपर्छ। यो जुन ठाउँमा तोकिएको ठाउँ मात्रै नभइकन थोरै माथि सरेर 1-2 किलोमिटर तल माथि माथि सरेर भए पनि बनिदियो भने यो ठाउँको भविष्य राम्रो हुने थियो र पर्यटकहरू पनि यहाँ आउन सक्थ्यो र यहाँका जनताहरू पनि पश्चिमतिर जानलाई, भैरवा जानलाई धेरै नजिक हुन्थ्यो। त्यस कारणले यो पुल बन्दिन नै सबैभन्दा राम्रो हो। कुनै हालतले बन्नुपर्छ र यहाँका जनताहरूको माग नै पुल बनिदिए राम्रो हो भनेर माग छ यहाँको।
जस्तै पहिला केही खर्च पनि गर्यो नेपाल सरकारले, हैन, त्यो बारेमा चाहिँ के भन्नुहुन्छ?
हजुर, अब खर्च गरिसकेपछि अब त्यो खर्च त्यसै चाहिँ नेपाल सरकारको धन चाहिँ मासिनु हुँदैन, त्यो सदुपयोगमा आउनुपर्छ। त्यसरी चाहिँ दुरुपयोग हुनु हुँदैन। त्यसलाई चाहिँ जसरी पनि सदुपयोग गर्नुपर्छ। त्यो सम्पत्ति भन्ने नेपाल सरकारको सबैको सम्पत्ति हो, नेपाल सरकारको मात्रै होइन, सबैको सम्पत्ति हो। त्यस कारणले त्यो चाहिँ दुरुपयोग हुनु हुँदैन भन्ने चाहिँ मेरो भनाइ हो।
मेरो चाहिँ गोलाघाट, शालिग्राम कुमाल। अनि यहाँ चाहिँ यो गोलाघाट के अरे चाहिँ पुल बनाउने योजना थियो। योजना हुँदाखेरि अनि पुलको सामान सबै ल्यायो, टहरा सर सब बनायो, माटो पनि चेक गर्यो, एकदम राम्रो छ भन्यो। तर चाहिँ पछिबाट इआई भएन भनेर कसरबाट चाहिँ त्यो के चाहिँ प्रेस आएर अनि क्यान्सल भयो कि भसरघाट कि चाहिँ गोलाघाट, त्यो दुईटाको ट्रस हुँदाखेरि देउ उता भसरघाटै राख्ने भन्ने चाहिँ अब कुन नेताले तान्यो हामीलाई थाहा भएन।
यसले चाहिँ तपाईँहरूलाई के अप्ठ्यारो पारेको छ?
हामीलाई केही पनि छैन के, हामीलाई त जति भयो हामीलाई सुविधा चाहिएको छ। तपाईँले के सुविधा गर्न सक्नुहुन्छ त्यो सुविधा गर्नुहोस्, जनतालाई कसरी बचाउन सक्नुहुन्छ जनतालाई चाहिँ बचाउनुहोस् के। हामी त खोलाको छेउमा छौँ नि, भोलि यहाँबाट के अरे चाहिँ कटना आयो भने हामी मर्दैनौँ।
पुल भएको भए के फाइदा हुन्थ्यो?
पुल भएको भए त यहाँ त ड्याम हान्थ्यो त, नारायण जस्तो हान्दैन थियो।
अनि पुलले गर्दा आवत जावत गर्न सजिलो हुन्थ्यो,
सजिलो हुन्थ्यो।
ल
तपाईँलाई के अरे हामी।
नमस्कार, मेरो नाम नमुना कुमार, मेरो घर चाहिँ गोलाघाट हो। जुन पुल पहिला सुरुमा 3 महिनासम्म यहाँ ऊ पनि भयो है, माटो चेकअप पनि भयो। अनि त्यसपछि अब पुलको सामानहरू झार्ने भन्दै हुनुहुन्थ्यो। अनि त्यो के कारणले रोकियो त्यो थाहा भएन मलाई। अनि त्यसपछि अरू सामानहरू पनि लिएर गएँ यहाँबाट। अनि जहिले सोधे पनि स्थगित छ भनेर भन्नुहुन्छ होइन, तर पुल बन्ने नबन्ने त्यो थाहा भएन। अनि पुल बन्दामा हामीलाई अब धेरै कुराको सुविधा पनि हुन्थ्यो। अब के अरे पूर्व पश्चिमको पर्यटकहरू आउने जाने हुन्थ्यो। अनि त्यो पनि भएन है। अनि अहिले यस्तै छ। अब के अरे यो तटबन्धको लागि पनि यता पनि तटबन्धको लागि गर्ने भन्दै हुनुहुन्थ्यो, त्यो तटबन्ध पनि भएको छैन। अब केहीको सुरक्षा छैन अहिले हामीलाई। यहाँ पुल बनेको भए धेरै राम्रो हुन्थ्यो। यति नै।
मेरो लोचन कुमार हो। यहाँ पुल भन्ने थियो, तथाङ्ग थियो, किन पुल आएन, के भयो? यहाँ पुल भए हामीले रोजगारी पाइन्थ्यो, रोजगारी पाइन्थ्यो। हामी त यहीँ रोजगारी पाइन्थ्यो, टाढा टाढा जाई खान पाइन्थेन, यहीँ पाइन्थ्यो। पर्यटकहरू आएर विकास कति विकास भइरहेको थियो। ल यति हो।
मायाराम चौधरी, यही भरतपुर महानगरपालिका वडा नम्बर 27 मेघौली गाउँ निवासी। अब सामाजिक क्षेत्रको कुरो भनौँ भने म मेघौली उपभोक्ता समिति मध्यवर्ती क्षेत्रका चाहिँ पूर्व अध्यक्ष।
अहिले त म एउटा संस्कृति विभागतर्फ थारू सांस्कृतिक सङ्ग्रहालयको चाहिँ संयोजकको रूपमा चाहिँ रहेको छु।
सर, यो जुन पुल गोलाघाटमा पुल बन्ने कुराहरू भयो, पछिल्लो समयमा फेरि रोकियो।
हजुर, हजुर,
यहाँ चाहिँ यो समितिमा पनि रहेर काम गर्नुभयो, बनाउनुपर्छ भन्ने ठाउँमा पनि लाग्नुभयो।
हजुर, हजुर,
अहिलेको रोकिँदा के भएको छ, कसरी सुरुवात भयो, त्यो बारेमा थोरै जानकारी सर राखिदिनु।
हजुर। सर्वप्रथम त यो जुन गोलाघाट पुल निर्माणको सन्दर्भमा भन्नुपर्दाखेरि यो 2068 साल पौष 20 गते यो कान्तिपुर पत्रिकामा चाहिँ एउटा प्रकाशित गर्यो कि यो हुलाकी राजमार्ग ठोरी माडी यो पाण्डनगर हुँदै उतै भित्रभित्र राष्ट्रिय निकुञ्ज भित्रभित्रै बगवन निकाल्ने चाहिँ त्यो पत्रिकामा चाहिँ उल्लेख गरेको रहेछ। त्यसपछि त्यो देखिसकेपछि त्यतिखेर म मेघौली उपभोक्ता समितिको मध्यवर्ती क्षेत्रको अध्यक्ष थिएँ र यो यसरी चाहिँ लगभग चाहिँ ठोरीबाट बगवनसम्म राष्ट्रिय निकुञ्ज भित्रभित्रै चाहिँ हुलाकी राजमार्ग लैजाने क्रममा लगभग चाहिँ 45 किलोमिटर वन जङ्गल चाहिँ फडानी हुने। अर्को पक्षमा चाहिँ भन्ने हो भने हुलाकी राजमार्ग वास्तविक मानव बस्ती भएर जानुपर्ने हो, मानवलाई एउटा चाहिँ सुविधाको निमित्त त्यो बाटो बन्ने हो। तर राष्ट्रिय निकुञ्ज भित्रभित्रै जाने क्रममा चाहिँ राष्ट्रिय निकुञ्जको 45 किलोमिटर जङ्गल पनि क्षति हुने, उतापट्टि गएर चाहिँ करिब करिब चाहिँ राष्ट्रिय निकुञ्जको एउटा कोर एरिया पनि एउटा चाहिँ डाँडाको छेउछेउ पर्ने भएको कारणले गर्दाखेरि जङ्गली जनावरहरूलाई पनि डिस्टर्ब हुने र जहाँसम्म यो इन्डियाको बोर्डरको एउटा चाहिँ नजिक पर्ने भएको कारणले गर्दाखेरि चोरी सिकारीमा पनि बढी प्रभावित हुनुपर्ने के अरे हुने जस्तो देखिएको कारणले हामी त्यसको चाहिँ थोरै अलिकति विरोध गऱ्यौँ। र त्यतिखेर हामी तुरन्तै लगत्तै 20 गते त्यो सूचना प्रकाशित गरे पत्रिकामा प्रकाशित गरेको थियो भने हामी 21-22 गते तुरन्तै मेघौली, शुक्रनगर, जगतपुर र चाहिँ दिव्यनगर, गुन्जननगर यसरी चाहिँ 5वटा गाविसका चाहिँ सचिवहरू, त्यतिखेर त अब स्थानीय प्रतिनिधिविहीन थियो, सचिवहरूकै मातहतबाट सबै चाहिँ यतापट्टि विकास निर्माणका कुराहरू चाहिँ चल्थे। त्यस कारणले सचिवहरू पाँचै सचिवहरूलाई चाहिँ हामी भेला गरायौँ। उहाँहरूको संयुक्त चाहिँ अध्यक्षतामा चाहिँ हामी लगभग चाहिँ 300-400 जना मान्छेहरूको भेला उपस्थित, जसमा चाहिँ राजनीतिक दल पनि थियो, संरक्षणकर्मीहरू पनि थियो, बुद्धिजीवीहरू थियो, समाजसेवीहरू थियो, सबैको भेलाबाट चाहिँ एउटा सङ्घर्ष समिति चाहिँ हामी बनेर जानुपर्छ भन्ने एउटा मानसिकता तयार गऱ्यौँ। र त्यतिखेर चाहिँ सबै साथीहरूले चाहिँ मलाई नै एउटा मध्यवर्तीको क्षेत्रको अध्यक्ष पनि रहेको यो ठाउँको र मलाई नै संयोजक बनाउनु भयो। त्यो मेरो संयोजकतामा 45 जना सदस्य चाहिँ हामी सङ्घर्ष समिति बन्यौँ। सङ्घर्ष समिति बनिसकेपछि हामी तुरुन्तै तत्कालीन नै 68को चाहिँ पौष लगभग हामी 24 गतेतिर चाहिँ हामी जिल्ला प्रशासन कार्यालय भरतपुर सिडिओ मार्फत चाहिँ हामी प्रधानमन्त्रीलाई चाहिँ ज्ञापन पत्र चाहिँ हामी बुझायौँ र यो जसरी हुन्छ रोकिनुपर्छ र त्यो हुलाकी राजमार्ग भन्ने कुरो चाहिँ माडी र यता जगतपुर हुँदै हाम्रो मेघौली भएर चाहिँ गोलाघाटबाट चाहिँ पुल निर्माण बन्नुपर्छ भन्ने हाम्रो त्यतिखेर माग रह्यो र त्यो सन्दर्भमा त्यही अनुसार चाहिँ हामी ज्ञापन पत्र बुझायौँ। तर ज्ञापन पत्र बुझाइसकेपछि अनि हामी फेरि डेलिगेसनको रूपमा काठमाडौँ पनि गयौँ, विभागमा गयौँ, त्यसपछि गएर राष्ट्रिय निकुञ्जमा पनि हामी पस्यौँ। जे होस् सम्बन्धित निकाय सबै हामी चाह्यौँ, जसरी हुन्छ पुल चाहिँ बन्नुपर्छ, उताबाट बाटो जानु हुँदैन, बाटो यतैबाट जानुपर्छ भन्ने हामी दबाब पनि गर्दै गयौँ। तत्पश्चात अनि 2070 भनौँ, 2070 वैशाख महिनामै सुरुमै फेरि यो राष्ट्रिय निकुञ्जका चाहिँ जुन विभाग हो केन्द्रको, त्यो विभागबाट त्यतिखेर चाहिँ उपडिजी, सहायक डिजी भनौँ, हाम्रो चाहिँ टिकाराम अधिकारी भन्ने चाहिँ हुनुहुन्थ्यो र उहाँको चाहिँ एउटा नेतृत्वमा चाहिँ विभागले चाहिँ यहाँ अनुगमनको लागि पठाएको थियो र त्यतिखेर उहाँले यहाँको रिपोर्ट, अनुगमनको रिपोर्टमा चाहिँ यहाँ पुल बन्नु हुँदैन, यसले चाहिँ राष्ट्रिय निकुञ्जका चाहिँ वन्यजन्तु भनौँ अथवा चाहिँ अब नदीहरूमा चाहिँ बस्ने चराचुरुङ्गीहरू भनौँ, यहाँका जैविक विविधतामा थोरै डिस्टर्ब हुन्छ भन्ने किसिमको चाहिँ उहाँले प्रतिवेदन पेस गर्नुभएको रहेछ। त्यो अनुसार पुनः हामीले फेरि पनि यो यसरी भएन, वास्तविक चाहिँ राष्ट्रिय निकुञ्जको क्षतिकै दृष्टिकोणबाट भन्ने हो भने एकदमै छोटो दूरीमा यो गोलाघाट निर्माणमा पुल निर्माण गर्दाखेरि एकदमै छोटो दूरीमा चाहिँ हाम्रो नवलपरासी चाहिँ निक्लन सक्ने, धेरै मतलब क्षति नहुने। त्यति मात्रै नभइकन यहाँ एउटा मेघौली एउटा यस्तो एउटा भूगोल, यस्तो एउटा एरिया क्षेत्र, यहाँको विकास निर्माणको क्रम हेर्ने हो भने कतै निकास छैन। यस कारणले त्यो निकास भयो भने एउटा यहाँका स्थानीय उपभोक्ताहरूलाई मात्रै नभइकन त्यो राजमार्गबाट, त्यो पुलबाट चाहिँ सबै एउटा उपभोक्ताहरूले चाहिँ सुविधा पनि पाउन सक्ने र विशेष गरेर चाहिँ एउटा भनौँ नानीको पनि रापतीको पनि एउटा नदी कटानबाट पनि नियन्त्रण हुने किसिमको एउटा चाहिँ यो ठाउँबाट पुल बन्दा यसरी चाहिँ हुन्छ भन्ने एउटा हिसाब किताबले हामी पुनः फेरि त्यसको विरुद्धमा चाहिँ हामी फेरि पनि अर्को ज्ञापन पत्र तयार गरेर अनि हामी फेरि सिडिओ कार्यालय मार्फत चाहिँ हामी ज्ञापन पत्र बुझायौँ। तुरुन्तै हामी डेलिगेसन पनि गयौँ र बेला बेलामा हामीले चाहिँ जिल्लाका चाहिँ अब राजनीतिक दलका चाहिँ प्रतिनिधिहरूदेखि लिएर समाजसेवीहरू भयो, यहाँका स्थानीय अब प्रतिनिधिहरू भयो, राजनीतिक कर्मीहरू भयो, जे होस् बुद्धिजीवी स्थानीय जनताहरूको लगभग चाहिँ 500-600 को एउटा चाहिँ सङ्ख्यामा भेला गराएर या आम भेला जस्तो गराएर जनता सबै उपभोक्ताहरूको चाहिँ राय सल्लाह सङ्कलन गरेर यो ठाउँमा पुल बन्नै पर्छ भन्ने सबैको आवाजलाई लिएर हामी पटक पटक काठमाडौँ पनि जाने गऱ्यौँ। यो गर्दै जाँदाखेरि अब त्यतिखेर चाहिँ एउटा जुन यो अनुगमनमा आउँदा यो जुन सहायक डिजी टिकाराम अधिकारीजी अब EIA भएको छैन, यहाँबाट पुल बन्नु हुँदैन भन्ने जस्तो किसिमको उहाँले कुरो लैजानुभयो। उहाँको रिपोर्टमा यो पनि देखियो। वास्तविक चाहिँ यहाँ पुल बनाउने क्रममा चाहिँ व्यापक चाहिँ जनताको चाहिँ माग छ। सुविधाको दृष्टिकोणबाट हेर्ने हो भने अत्यन्तै चाहिँ उपभोक्ताहरूलाई फाइदा हुने कुरो पनि छ, तर जैविक विविधतामा राष्ट्रिय निकुञ्जको चाहिँ एउटा चाहिँ संरक्षण कार्यमा चाहिँ बाधा पुग्नेछ। तर यसलाई वास्तविक चाहिँ दुवै पक्षलाई राखेर अन्तर्क्रिया गरेर कसरी हुन्छ एउटा चाहिँ समझदारीपूर्वक सहमतिमा आउनलाई अन्तर्क्रिया चाहिँ गर्नुपर्ने जरुरी छ पनि भनेको थियो। तर ती कुरा चाहिँ कहिले पनि आउन सकेन। जहाँसम्म मलाई लाग्छ त्यतिखेर मात्रै नभइकन अहिले पनि त्यो ठाउँमा पुल बन्ने एउटा चाहिँ क्रममा चाहिँ यदि राष्ट्रको राज्यको चाहिँ यदि सोच रह्यो भने यहाँका उपभोक्ताहरू आजसम्म यहाँका चाहिँ वन जङ्गल, यहाँका जङ्गली जनावर, यहाँका जैविक विविधताहरू संरक्षण गर्नेमा जसरी लागेको छ अझै राम्रो गरेर लाग्ने पनि कुरोको कुनै किसिमको चाहिँ विवाद चाहिँ छैन।
बिचमा रकमहरू आएर काम पनि सुरु भयो नि।
अनि यो हो, अब यो सन्दर्भमा भन्नुपर्दाखेरि जस्तो कि यो थोरै मैले भुल्छु, यो जुन मन्त्रालयबाट भनौँ न, मन्त्रालयबाट यो यातायात के के मन्त्रालयबाट चाहिँ यसको चाहिँ उ भएको थियो। यो पप्पु एन्ड के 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 भन्ने एउटा कम्पनीलाई चाहिँ उसले चाहिँ दिएको थियो। उसको ठेक्कामा परिसकेपछि पनि हामीले त्यहाँ गएर सोद्धाखेरि अब ठेकदारले ठेक्का स्वीकृति भइसकेपछि कति 10% कति चाहिँ पैसा पेस्की पनि पाउँदो रहेछ। लगभग त्यसले पनि अब कति जम्मा कति 35 कि 36 लाख करोडमा चाहिँ यसले चाहिँ त्यो पुल निर्माण गर्ने भनेर चाहिँ ठेक्का लिएको रहेछ, जसमध्येबाट 1-1.5 करोड कति पैसा पनि निकालेको र त्यो चाहिँ पुल बनाउन भनेर चाहिँ यहाँ ढुङ्गा गिटीहरू पनि सङ्कलन गरेर चाहिँ पनि केही स्टकहरू चाहिँ उसले चाहिँ बनाएको थियो। अनि स्टाफहरूलाई बस्नलाई यता त्यता सबै कुरो घरसर पनि निर्माण चाहिँ गरेको थियो, गर्दै थियो केही, त बिचमै आएर त्यो रोकियो। वास्तविक चाहिँ अब त्यो एउटा दुर्भाग्यपूर्ण कुरो हो। त्यति मात्रै नभइकन अझै एउटा हामीले थाहा पाएको कुरो, जब त्यसले चाहिँ लगभग त्यतिखेर उसले 1-1.5 करोड कति पैसा निकालेको थियो, त्यो त नोक्सान भयो, के अरे खर्च भयो भयो, त्यसमा पनि मेरो बढी खर्च भयो भनेर चाहिँ अझै उसले पनि दावा गरेको सुनियो, जसमा कि लगभग हाम्रो यहाँको अब स्थानीय सुने अनुसार चाहिँ हामी प्रतिनिधि त्यहाँ जाँदाखेरि सुने अनुसार लगभग त्यतिखेर पुल पनि बनेन त लगभग चाहिँ 2-2.5 करोड रुपियाँ चाहिँ निकासा भएर खर्च चाहिँ भइसकेको चाहिँ हामीले सुनेका थियौँ त्यतिखेर। यस कारणले गर्दा 2-2.5 करोड खर्च पनि हुनु, पुल पनि नबन्नु, स्थानीयले जो पाउनुपर्ने चाहिँ सुविधा हो त्यो पनि नपाउनु, यसले एउटा चाहिँ यहाँको उपभोक्ताहरूको मनोस्थिति कस्तो बिग्रेको छ भने हामी जति पनि राष्ट्रिय निकुञ्जका निमित्त मानव क्षति बेहोर्यौँ, पशु क्षति बेहोर्यौँ, विभिन्न किसिमका क्षति बेहोरेर फेरि पनि हामी चाहिँ एउटा राष्ट्रिय निकुञ्जलाई जोगाउनुपर्छ भन्ने हिसाब किताबमा जो हामी संरक्षणमा लाग्यौँ, तर हामीलाई चाहिँ राष्ट्रिय निकुञ्जले उल्टो सोचेर हामीले पाउने सुविधा पनि हामीलाई चाहिँ वञ्चित गरायो। यस कारणले गर्दाखेरि हामीले जति पनि संरक्षण लागे पनि, जे गरे पनि हामीले पाउने सुविधा यदि वञ्चित हुन्छ भने हामीले गरेको चाहिँ एउटा चाहिँ योगदान, यो संरक्षणप्रति गरेको योगदानको कुनै अर्थै रहेन। यस कारणले गर्दाखेरि संरक्षण गर्नु नगर्नु कुनै अर्थ रहेन। अझै पनि यहाँका जनताका माग छ, जसरी हुन्छ जबसम्म निकास हुँदैन मेघौली तबसम्म विकास हुँदै हुँदैन। यहाँ पर्यटनलाई जो कि एउटा साँच्चै भन्यो भने यहाँका चाहिँ एउटा जुन जैविक विविधता छ, यहाँ वन जङ्गल छ, जङ्गली जनावरहरू छ, यसले चाहिँ पर्यटनलाई पनि एउटा ठुलो एउटा विकासमा हुने एउटा चाहिँ सहयोग पुर्याउने खालका चाहिँ वातावरण तयार भएको छ। अब त्यो सबै के भइदियो त अहिले उपभोक्ताहरू जम्मै नैराश्यता भए, जसले गर्दाखेरि साँच्चै भन्ने हो भने यहाँबाट पुल बन्यो भने पर्यटनको राम्रो चाहिँ आवागमनमा एउटा चाहिँ बाटो खुल्ला रह्यो भने पर्यटनको चाहिँ राम्रो विकास हुने, वृद्धि हुने, आन्तरिक पर्यटन मात्रै नभइकन बाह्य पर्यटकहरूको पनि अब यहाँ आउने बस्ने चाहिँ कुनै किसिमको चाहिँ अब त्यो यातायात नै असुविधा छ। एयरपोर्ट देखिराख्नु भएको छ, यहीँ एयरपोर्ट पनि त्यतिकै चाहिँ बसिराखेको छ। यहाँ चाहिँ भेडा बाख्रा चर्ने एउटा चाहिँ ठाउँ जस्तो बनिराखेको छ। यहाँ दैनिक चाहिँ कहिले त 2-4 फ्लाइट चाहिँ आउने चाहिँ जहाज, अवतरण हुने जहाज अहिले पुरै बन्द छ। यसलाई पनि हामी बेला बेला मौका मौकामा भन्दै आएका छौँ, सरकारसँग अनुरोध गर्दै आएका छौँ, सम्बन्धित निकायमा पनि हामी धाइराखेको छौँ, तर कुनै किसिमको अहिलेसम्म सुनवाई भएको छैन। एयरपोर्ट त्यतिकै छ। यतापट्टि निकासका कुरा भन्ने हो भने पनि छैन कतै। त्यसै कारणले यहाँको जनता वास्तविक मैले भन्छु, एउटा यहाँ स्थानीय एउटा चाहिँ एउटा प्रतिनिधिको हैसियतले वास्तविक चाहिँ मेघौलीका जनताहरू ठगिएको छ, उपभोक्ताहरू ठगिएको छ। मेघौली के के नै यस्तो छ उस्तो भन्ने व्यापक प्रचार चाहिँ बाहिर हुन्छ, तर यहाँ घर आएर हेर्दाखेरि केही पनि छैन जस्तो लाग्छ। किन निकास छैन, निकास बिनाको विकास हुँदैन। यस कारणले निकास हुनु जरुरी छ। त्यो भइदियो भने मेघौलीमा अझै पर्यटनहरूको पनि ठुलो आवागमन हुने चाहिँ एउटा चाहिँ निश्चित एउटा चाहिँ वातावरण तयार हुन सक्छ भन्ने मलाई लाग्छ। ल धन्यवाद। एउटा कमसेकम एउटा यहाँ स्थानीयको चाहिँ स्थानीय तहको जुन समस्या हो, मेघौलीको जुन समस्या हो, गोलाघाटको पुल मात्रै नभइकन यहाँ अरू विविध एयरपोर्टको कुरो पनि मैले राखेँ। यस्ता यस्ता समस्याका कुराहरू बुझ्नका निमित्त जो यहाँहरू अलिकति मतलब इन्ट्रेस्ट राखिदिनु भयो, आइदिनु भयो, सोधिदिनु भयो, यो सन्दर्भमा पनि यहाँहरूलाई मैले मेरो हृदयदेखि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।